भारत सरकारबाट नेपाल सरकारलाई, नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भदौ 31 गते नै डेटै तोकेर कुनै पनि भ्रमणको आधिकारिक निमन्त्रणा आएको छैन। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको भेटघाट हुनुभन्दा केही समय अगाडि मात्रै यो समाचार बाहिर आयो। हेर्नु, सर एकचोटि आयो, त्यस पछाडि त्यस विषय बहसै पनि छैन। शेखर कोइराला त्यो जाँतो जस्तो हो क्या, जाँतो भनेको अरूले नचलाएसम्म चल्दैन क्या, मजाले जाम बनाएर राखेको हुन्छ नि, त्यस्तो नेपाल राजनीतिमा त्यस्तो पात्र हुने।
ए अँ ए
उनलाई कोही कतैबाट पनि ब्याक फोर्स नभइकन उनी पाइलो पनि चाल्दैनन् क्या। तर अहिले उनको कुदाइ हेर्नुहोस्, सक्रियता। मैले बुझेअनुसार अमरेश कुमार सिंहलाई साक्षी राखेर प्रचण्डसँग भेटेका छन् उनले। बाह्य शक्तिले राम्रै पुरै फुल चार्ज गरे पछाडि बल्ल उनी कुद्या हो क्या अहिले।
अँ अनि कसरी बन्ने त संसदीय दलको नेता?
अनि संसदीय दलको नेता हुन बहुमतले हुँदैन। संसदीय दलको नेता 60 जना सांसद छ भने त संसदीय दलको नेता भइहाल्यो नि शेखर कोइराला, उनले हिम्मत पो गर्न पर्यो त।
अँ बाघ बुढो भएर घाँस खाएको देख्नु भएको छ? देउबा भनेको शेरबहादुर देउबा हो क्या, शेर हो।
ठिक छ, होइन, जहिले पनि तपाईँले चाहिँ तपाईँको शेर भयो भन्दैमा शेरले पनि बुढो भइसके पछाडि शिकार गर्न नसकेर सामाजिक सञ्जालमा कहिले कहिले देखिन्छ नि तस्बिर, पुरै हाडछाला भएर त्यसलाई एउटा सानो फुच्चो त्यो स्यालले शुद्ध आएर चिथोरिरहेको हुन्छ क्या हिँड्न नसके पछाडि फुच्चो स्यालले पनि।
अँ अँ ए सिंहलाई सिंहलाई
ल सोसियल मिडियामा हेर्नु न, बुढो भइसके पछाडि बाघै किन नहोस्, हात्ती नै किन नहोस्, त्यसले पनि आत्मसमर्पण गर्छ, हात उठाउँछ क्या।
आत्मसमर्पण गरे पनि घाँस चाहिँ खाँदैन के?
अब घाँस त खाँदैन, हेर्नुहोस् कोही कोही त घाँस पनि खाएको देखिएको छ बाघले फेरि।
बाघले घाँस खाएको?
ल त्यहाँ सोसियल मिडियामा हेर्नु न, घाँस खाइरहेको देखिएको छ।
आजकल त सोसियल मिडियामा एआईको जमाना छ, के के हुन्छ हुन्छ।
होइन एआई होइन, एआई आउनुभन्दा अगाडिको कुरा गरेँ मैले, छ त्यो भने। साँच्चै नेपाली काङ्ग्रेस अलिकति चाहिँ बिउ मात्रै बचाउने हो भने पनि शेखर कोइरालाको नेतृत्वमा अगाडि बढ्यो भने चाहिँ बिउ चाहिँ बचिन्छ, किन भन्दा उनमा कुनै पनि दागसाग केही पनि छैन। काङ्ग्रेसभित्र पनि द्वन्द्व, माओवादीभित्र पनि नदेखिँदो द्वन्द्व जो छ, अब यसमा बाह्य शक्तिले अलिकति चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गरिदियो भने के थाहा भोलि नेपाली नेकपा एमालेकै सांसदले फ्लोर क्रस गर्न सक्छन्, व्हिप नमान्न सक्छन्।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब केही दिन अगाडिको इन्टरभ्यूमा यहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्रीको भारत भ्रमण त हुन्छ तर प्रधानमन्त्री केपी ओलीको चाहिँ भारत भ्रमण हुँदैन भन्नुभएको। तर अगस्त होइन सेप्टेम्बर 16 मा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण फिक्स्ड भयो। अब मोदीले रेड कार्पेट बिछ्याउने भए भनेर समाचार आयो, आज थाहा पाउनु भयो?
समाचार त हेरेँ मैले होइन, तर यो समाचार चाहिँ अब मैले पाएको सूचना अनुसार, आजसम्मको सूचना अनुसार कपोकल्पित, भ्रामक र यो चाहिँ अनर्गल प्रचार हो भन्ने मैले कुरा सुनेको छु। हेर्नुहोस्, कुनै पनि भारत सरकारबाट नेपाल सरकारलाई, नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भदौ 31 गते नै डेटै तोकेर कुनै पनि भ्रमणको आधिकारिक निमन्त्रणा आएको छैन, मैले पाएको सूचना अनुसार।
ए भारतबाट त्यस्तो के इन्भिटेसन आएको? अनि यत्रो राष्ट्रिय मिडियाहरूले अनि फेक न्युज लेख्छन् त?
अब यस्तो हो, यहाँ के हुनसक्छ भन्दा मैले बुझेको चाहिँ नेकपा एमालेभित्र जुन किसिमको रस्साकसी चलिरहेछ होइन, विद्यादेवी भण्डारीको दमदार इन्ट्रीको कारणले गर्दाखेरि केपी शर्मा ओली अत्तालिँदै बालुवाटारबाट च्यासल पुग्न परेको स्थिति छ।
अँ अँ अँ
अब यो स्थितिलाई डाइभर्ट गर्नको निमित्त अब केपी शर्मा ओलीलाई भारतले बोलायो, नेपालको प्रधानमन्त्रीलाई। अब नेपाल भारत सम्बन्ध पनि राम्रो हुने भयो, यो सरकार पनि लामो समयसम्म जाने भयो भन्ने एउटा त्यो सन्देश दिनको निमित्त र नेता कार्यकर्तालाई चाहिँ अलि निराशाबाट उत्साहमा परिणत गर्नको निमित्त फेरि नेपालको प्रधानमन्त्रीज्यूले पनि पटक पटक होइन भारतले बोलाइदिए हुन्थ्यो भनेको भने गर्ने, म जान्छु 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 होइन, ऊ चाहिँ मुख भाउँदैन होइन, के ऊ चाहिँ आइज भन्दा नि यतातिर जान्छु क्या जान्छु भने हेर्नुहोस् भने जस्तो के।
अँ नाइ मलाई त्यही केटी चाहिन्छ भनेको थिएँ होइन?
त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति हो। तर अब मैले चाहिँ जबसम्म चाहिँ बुझ्ने प्रयास गरेँ होइन, बुझ्दाखेरि बालुवै टारमा पनि हेर्नुहोस्, बालुवा नै टारमा पनि भारत सरकारको आधिकारिक पत्र आएको छैन, मैले बुझेअनुसार, पक्का कुरो मैले बुझेअनुसार होइन, मैले बुझेअनुसार मिति नै तोकेर अझै मलाई त त्यहाँ कस्तो पनि जवाब पायो भन्दा नेपालको प्रधानमन्त्री भारत जाँदैछ भन्ने त योभन्दा पहिला 2-3 चोटि पनि आइसक्यो भने यस्तो प्रचार त भनेर समेत आयो।
पक्का हो नि फेरि यो? फेरि हामीले अनर्गल प्रचार गरेर हुन्छ फेरि। अँ
एकचोटि त महेश बस्नेतले स्ट्याटसै लेखेको थिए, त्यो स्ट्याटस अझसम्म मेटिया छैन।
हो त, भदौ कि कतिमा भनेर होइन,
होइन, उहाँले त वैशाख 24 जस्तो लागेको थियो मलाई।
त्यस्तो के
वैशाखको 24 गते त 24 गते हो, वैशाख 24 कि चैत्र 24 कहिले हो भ्रमण हुँदैछ भनेर स्ट्याटस लेखेको, त्यो स्ट्याटस अझसम्म हटाएका छैनन् होइन। बिचमा पनि 2-3 चोटि भएकै थिए यस्ता कुराहरू। आज 81 फेरि कस्तो समयमा भन्दा केपी शर्मा ओली र विद्यादेवी भण्डारीको भेटघाट हुनुभन्दा केही समय अगाडि मात्रै यो समाचार बाहिर आयो। हेर्नु, सर एकचोटि आयो, त्यस पछाडि त्यस विषय बहसै पनि छैन। हेर्नुहोस् है, छैन, बहसै पनि छैन।
ए बहसै छैन। त्यही त, अब यो किनभने प्रधानमन्त्रीको रूपमा ओलीको भारत भ्रमणलाई धेरै कोणबाट हेरिनुपर्ने छ, किनभने यो एउटा महत्त्वपूर्ण भ्रमण पनि हुनसक्छ कि यसले।
त्यस कारणले गर्दा मैले बुझेअनुसार है फेरि हो। अनि अर्को कुरा चाहिँ मैले यसमा अनि किन मलाई आफैलाई शङ्का लागेको कुरा चाहिँ नेपालको प्रधानमन्त्री भारत गइसकेपछि कहिले पनि 2 दिने भ्रमण हुँदैन क्या, आजसम्म इतिहासमै छैन। हेर्नुहोस्, 3-4 दिन, 4 दिन कम्तीमा 4 दिनको भ्रमण हुन्छ। 2 दिन भनेको त आज जाने भोलि फर्किनु हो, के हुन्छ त्यहाँ भन्नु त?
ए दुई दिन ए
आज जाने दूतावासमा बस्ने, रात्रिभोज गर्ने, भोलि फर्किने हो, त्यहाँ के हुन्छ र? हेर्नुहोस्, त्यहाँ 2 दिने भ्रमण भनेर चाहिँ आइरहेको छ नि मिडियामा। त्यस कारणले अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले पाएको सूचना अनुसार, अब मेरो सूचना गलत छैन भने चाहिँ भारत सरकारले नेपालको प्रधानमन्त्रीलाई भारतमा निम्तो गरेर आधिकारिक पत्र चाहिँ मिति तोकेर पठाएको चाहिँ छैन।
ए म अब यो बिचमा केही घटनाक्रमहरू कसरी बिल्डअप भयो भने नि, मलाई हिजो श्याम बस्नेतजीले अन्तर्वार्ता दिनुभएको थियो। उहाँले के भन्नुभएको छ भने चीन भ्रमणबाट फर्के पछाडि विद्यादेवी भण्डारीको एमालेको सक्रिय राजनीतिमा इन्ट्री, त्यस पछाडि भारतीय विदेश मन्त्री एस जयशङ्कर चीन भ्रमणमा जानुभयो र सी जिनपिङसँग हात मिलाएको फोटै उहाँहरूको आयो र भारत र चीनको पनि एक किसिमको सहमति अथवा एक किसिमको साथ समर्थन चाहिँ विद्यादेवी भण्डारीलाई छ। इभन एमालेमा जसरी चाहिँ केपी ओली भारत विरोधी छवि बनाएर चाहिँ उदाउनु भएको थियो, पछिल्लो समय उहाँले बोलेको अस्ति हामीले भन्यौँ राम मन्दिरको बारेमा फेरि उहाँले बोल्नुभयो। त्यस पछाडि चाहिँ ओलीलाई हटाउनको लागि भारतको पनि विद्यादेवी भण्डारीले राम्रो साथ छ भन्ने कुरा आयो होइन। त्यस पछाडि यहाँ राकेश सुदको भ्रमण, पूर्व राजदूत रञ्जित रेको होइन, राकेश सुदको पनि भ्रमण भन्ने सुनेको छु होइन।
रञ्जित रेको होला।
त्यस पछाडि रञ्जित रेले त पोस्टै गर्नुभएको छ ट्विटरमा, मेरो पछिल्लो नेपाल भ्रमणमा बालेनले चिल्लो पारेको चाहिँ यो के दरबारमार्गको बाटो भनेर फोटोसहित ट्विट गर्नुभएको रहेछ उहाँले होइन। उहाँको भ्रमण अनि शेखर कोइरालाको सक्रियता, शेखर कोइरालाले विद्यादेवी भण्डारीलाई भेट्नु, प्रचण्डलाई भेट्नु होइन, यो केही केही कुराहरू चाहिँ पाकिरहेको छ होइन।
हेर्नुहोस्, हो, यसमा तपाईँलाई म प्रश्न भन्छु कि शेखर कोइराला त्यो जाँतो जस्तो हो क्या।
अनि यही बिचमा फेरि यो न्युज आउनु।
जाँतो भनेको अरूले नचलाएसम्म चल्दैन क्या, मजाले जाम बनाएर राखेको हुन्छ नि, त्यस्तो नेपाल राजनीतिमा त्यस्तो पात्र हुने।
ए अँ ए
उनलाई कहीँ कतैबाट पनि ब्याक फोर्स नभइकन उनी पाइलो पनि चाल्दैनन् क्या। तर अहिले उनको कुदाइ हेर्नुहोस्, सक्रियता। मैले बुझेअनुसार अमरेश कुमार सिंहलाई साथी राखेर प्रचण्डसँग भेटेका छन् उनले। हेर्नुहोस्,
फेरि अमरेश कुमार सिंह बाहिर प्याक्क बोल्ने रहेछ। हुन त रणनीति पनि होला त्यो राजनीतिको, त्यो राजनीतिक रणनीति होला।
उनले अब त्यो के हो, अब त्यो होइन एउटा। अनि मलाई आएको सूचना अनुसार 80-85% मधेसवादी दललाई पनि उनले मनाइसके। त्यही अन्तर्गत हो शेखरले, त्यही अन्तर्गत जसपा सरकारबाट बाहिरिएको छ।
शेखरले होइन
हेर्नुहोस् है, अनि
बुझेँ मैले, सुन्नुहोस् है, जस्तो जसपालाई मनाए उनले, मधेसवादी अन्य दलहरूलाई मनाए, प्रचण्डलाई मनाए, रासोपालाई मनाए, तर एमाले नफुटिकन त होइन, तपाईँको काङ्ग्रेस एमाले नफुटिकन फेरि उहाँको सङ्ख्या पुग्दैन। र अर्को कुरा काङ्ग्रेसभित्रैबाट पनि उहाँलाई प्रधानमन्त्री बन्नको लागि त संविधान बाधक छ। संविधानको धाराहरू यथावत रहँदा रहँदै अब कुन धाराबाट चाहिँ शेखर कोइराला प्रधानमन्त्री बन्ने, किनभने उहाँ संसदीय दलको नेता हुनुहुन्न।
हो, अब त्यसको लागि आज त्यसकै लागि हो, त्यसकै लागि आज चाहिँ शेखर कोइरालाले आफ्नो पार्टीको आफ्नो गुटका सांसदहरूको आज याकानियति होटलमा भेला गर्नुभएको छ।
अब ढुङ्गे धारा प्रयोग गर्ने हो?
हेर्नुहोस्, थाहा छ नि तपाईँलाई यो कुरा?
याकिन यतिमा थाहा पाएँ मैले।
हो, याकानियति होटलमा उहाँले भेला गराउनु भयो। भेला गराइसके पछाडि
त्यहाँको बिल चाहिँ कसले तिर्छ होला है, त्यो बिल चाहिँ?
त्यो बिलको कुरा छोडिदिनु न होइन, त्यसको लागि राम्रो हुन्छ नि त मै तिर्दिन्छु नि, के कुरा अरे ल होइन।
त्यो पनि अर्को बिचौलियाले तिर्ने।
अब अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा आफ्नो पार्टीका सांसदहरूलाई चाहिँ अब सरकारमा सङ्घीय र प्रदेश सभामा रहेका आफ्नो गुटका सांसदहरू जो छन्, जो मन्त्री भएका छन्, उनीहरूलाई फिर्ता बोलाउने र त्यो निर्णय भोलि गर्ने भनेको छ। हेर्नुहोस्, शेखर कोइरालाले।
शेखरले।
र माननीय डाक्टर सुनिल शर्माको चाहिँ अहिले भर्खर मैले एउटा हेर्दै थिएँ, उहाँले भनेअनुसार 60% सांसदहरू अहिले शेखर कोइरालासँग छन्। भन्दा पछिल्ला जो गतिविधि छ ओलीको झोले एमालेका कार्यकर्ता, एमालेको कार्यकर्ताको नि झोले नेपाली काङ्ग्रेस भयो क्या अहिले। हेर्नुहोस्,
देउबा भनौँ न, देउबा काङ्ग्रेस।
देउवा काङ्ग्रेस। त्यस पछाडि अहिले नेपाली काङ्ग्रेसभित्रकै सांसदहरू पनि असन्तुष्ट र उनीहरूले चाहिँ कमसेकम बीपीको लिगेसी हो, गिरिजाप्रसाद कोइराला, मातृका कोइराला, सुशील कोइराला हुँदै अब कमसेकम अलिकति चाहिँ अरू नेताको हिसाबले त एउटा पनि कालो दाग नलागेको शेखर कोइरालाको आजसम्म हामीले कहीँ कतै पनि काण्ड सुनेको छैनौँ।
उहाँ कुनै सार्वजनिक पदमा जानु भएन, एउटा भिसी खानु भएको हो होइन।
हेर्नुहोस्, हो एउटा होइन त्यो कुरा। अनि अरू युवा नेताहरू बरु मन्त्री हुँदाखेरि के के काण्ड भनेर मुसिया छन् होइन, ट्रोल बनाएको छ, तर शेखर कोइरालाको चाहिँ कहीँ कतै पनि ट्रोल बनाएको छैन आजसम्म। हेर्नुहोस्,
उहाँले सङ्घीय संसदमा त आजसम्म बोल्नु भएको रेकर्ड रहन्छ।
त्यो छ। त्यस कारणले गर्दाखेरि त्यही भएर त मैले भनिहालेँ जहाँ त जस्तो ढ्याक्क बस्ने हो क्या उहाँ होइन। तर यसपालिको यो सक्रियता हेर्नु न, यता विद्यादेवी भण्डारीले यास भनेको कुरा आएको छ होइन। अब यतातिर पार्टीमा उनले बहुमत बनायो भने त पहिलो कुरो उनी बाह्य शक्तिको त्यो ब्याकअप नभइकन यसरी कुदेकै छैनन्।
होइन बाहिर
बाह्य शक्तिले राम्रै पुरै फुल चार्ज गरे पछाडि बल्ल उनी कुदे हो क्या अहिले, सुन्नुभयो नि।
होइन बाहिर शक्तिले क्याटलिस्टको काम त गर्न सक्छ, तर संविधान त देशको हो, देशको संविधान अनुरूप चल्नुपर्छ।
हो अब हेर्नु, हो अब यहाँ
अनि काङ्ग्रेस नफुटाइकन तपाईँले भने जस्तो, जस्तो डाक्टर सुनील कुमार शर्माले भने जस्तो 60%, अनि कसरी बन्ने त संसदीय दलको नेता?
फुटाउनै पर्दैन नि, किन फुटाउनु पऱ्यो र? होइन, किन फुटाउनु पऱ्यो र नेपाली काङ्ग्रेस? अनि संसदीय दलको नेता उनीहरू बहुमतले हुँदैन। संसदीय दलको नेता 60 जना सांसद छ भने त संसदीय दलको नेता भइहाल्यो नि शेखर कोइराला, उनले हिम्मत पो गर्न पऱ्यो त।
हेत्तेरिका, शेखरलाई संसदीय दलको चुनावमा उठ्न पनि नदिए होइन भने गगनले।
हेर्नुहोस्, ए तेरिका, त्यो परिस्थिति भिन्नै थियो, त्यहाँ हार्ने स्थिति भइसकेपछि गगनलाई उर्याएको त्यहाँ। हेर्नुहोस् रमा
होइन तपाईँले बाघ सुन्नु, बाघ बुढो भएर घाँस खाएको देख्नु भएको छ? देउबा भनेको शेरबहादुर देउबा हो क्या, शेर हो।
ठिक छ होइन, जहिले पनि तपाईँले चाहिँ तपाईँको चाहिँ शेर भयो भन्दैमा शेरले पनि बुढो भइसके पछाडि शिकार गर्न नसकेर सामाजिक सञ्जालमा कहिले कहिले देखिन्छ नि तस्बिर, पुरै हाडछाला भएर त्यसलाई एउटा सानो फुच्चो त्यो स्यालले शुद्ध आएर चिथोरिरहेको हुन्छ क्या हिँड्न नसके पछाडि फुच्चो स्यालले पनि।
ए सिंहलाई
ल सोसियल मिडियामा हेर्नु न, हेर्नुहोस् पुरै हाडछाला भएको छ होइन, हिँड्न सकेको छैन, अनि त्यो फुच्चो चाहिँ तपाईँको हुँडा त्यो स्याल हुन्छ नि, त्यसले आएर मुखतिर टोक्ने, पछाडिबाट टोक्ने, साइडबाट टोक्ने गरिरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कथन हो तपाईँले भने चाहिँ, व्यवहारमा चाहिँ त्यो कुरा लागु हुँदैन। हेर्नुहोस्, बुढो भइसके पछाडि बाघै किन नहोस्, हात्ती नै किन नहोस्, त्यसले पनि आत्मसमर्पण गर्छ, हात उठाउँछ कि।
आत्मसमर्पण गरे पनि घाँस चाहिँ खाँदैन के
अब घाँस त खाँदैन, हेर्नुहोस् कोही कोही त घाँस पनि खाएको देखिएको छ बाघले फेरि।
बाघले घाँस खाएको
ल त्यहाँ सोसियल मिडियामा हेर्नु न, घाँस खाइरहेको देखिएको छ।
होइन। आजकल त सोसियल मिडियामा एआईको जमाना छ, के के हुन्छ हुन्छ।
अहिले एआई होइन, एआई आउनुभन्दा अगाडिको कुरा गरेँ मैले, छ त्यो पनि। त्यस कारणले गर्दाखेरि संसदीय दलको नेतामा चाहिँ शेखर कोइराला नेपाली काङ्ग्रेसका सांसदहरूले रोज्ने सम्भावना नि म देख्छु।
अनि सुन्नु होइन, सभापतिको पदमा शेरबहादुर देउबा रहँदा रहँदै संसदीय दलको नेताबाट देउबालाई हटाउन सकिन्छ?
अनि एमालेको कसरी हुन्छ भन्ने कुरामा
सम्भव छ?
अब होइन, उनी अब चाहिँ तपाईँको चाहिँ सुन्नु न,
तपाईँलाई थाहा छ नि यो देशमा सांसदहरू नि आज 60% छन् भनेका सांसदहरू भोलि कतिमा के भन्छ त्यसलाई, हर्स ट्रेडिङ कि के भन्छन् नि, भेडा बाख्रा जसरी किनबेच हुन्छ नि त यो देशमा।
ठिक छ, होइन त्यो त भने अस्ति होइन, हो त्यसमा त त्यो सुरासुरी सुन्दरी काण्ड जस्तै अरू अनेक काण्ड भयो नि त होइन।
त्यसमा त पोख्त को छन्? त्यसमा पोख्त त देउबा हुन् नि,
सुरासुन्दरी काण्ड भने त्यही त हो नि होइन।
हो त। अनि त्यसमा पोख्त भनेको त देउबा हुन्।
हो अनि त्यो चाहिँ जहिले पनि त्यो लागु हुँदैन। र तपाईँले भने जस्तै कुरा सत्य कुरा हो। उपेन्द्र यादवले पनि भन्नुभयो खसी बजारको भेडा बाख्रा बेचिन बरु समय लाग्छ, नेपालका सांसद बिक्री हुन समय लाग्दैन भनेर उपेन्द्र यादवले अस्ति भर्खर भन्नुभएको छ होइन।
अस्ति भर्खरै भनेका छन्, सायद यही थाहा पाएर होला।
त्यो सत्य कुरा हो, त्यही सत्य कुरा हो, त्यो विगतमा बिक्री भएकै हुन्। तर म के देख्छु भन्दा अहिले अख्तियारले मोहन बस्नेतमाथि गरेको प्रहार अनि अस्तिको दिन मात्रै बालकृष्ण खाँड विराटनगरमा गएर म चाहिँ यो चाहिँ तपाईँको चाहिँ भूमिमा आएर आफूलाई चाहिँ तपाईँको गर्व महसुस गरेँ भन्ने ढङ्गको चाहिँ विराटनगरमा अभिव्यक्ति दिनुभएको छ। हेर्नुहोस् बालकृष्ण खाँडले, हेर्नुहोस्।
ए उनले पनि गुट परिवर्तन
अनि यता मोहनबहादुर बस्नेत हुनुहुन्छ, उहाँलाई पनि परेको छ। अस्ति गगन थापासँग त नोकझोकै पऱ्यो, प्रहरी नै खटाउनु पऱ्यो, त्यत्र प्रहरी खटाउनु पऱ्यो।
उहाँले त भन्नु गगनले मलाई फसायो भने त उहाँले भन्नुभयो त, केन्द्रीय समितिमै भन्नुभयो नि।
हो प्रष्टै भन्नुभयो नि, गगन मात्र होइन अरूले पनि हो मिलेर, त्यो सबै उहाँलाई थाहा छ, त्यो उहाँले प्रष्ट भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब पहिलाको जस्तो परिस्थिति अहिले छैन। यता फेरि शेरबहादुर देउवा पछाडि को भन्नेमा यहाँ फेरि लाइन छ। हिजो मात्रै प्रकाशमान सिंहले के भने भन्दा म उपप्रधानमन्त्री पनि भइसकेँ, उपसभापति पनि भइसकेँ, काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले र नेपाली जनताले मलाई नेपाली काङ्ग्रेसको सभापति र यो देशको प्रधानमन्त्री भएको हेर्ने ठुलो चाहना छ भनेर भन्ने।
त्यो त यस्तो होइन रे, उहाँको साथीहरूले चाहिँ उहाँलाई सभापति भएको हेर्न रुचाएका छन् रे साथीहरूले।
हेर्नुहोस्, यो सुन्नुहोस् है। अनि त्यो अनि यता
तिनले त अस्ति भर्खरै लडे होइन महाधिवेशन भने देउबालाई आत्मसमर्पण गरे होइन, तिनलाई कुन नैतिकताले बोल्छन् के?
हो त श्रीमतीसँग साटे होइन त,
श्रीमतीलाई चाहिँ एक थान मेयरको टिकट दिलाउनको लागि उनले दिए होइनन्।
साटेको होइन त। त्यस कारणले गर्दाखेरि हो अब यस्ता धेरै छन्। यता विमलेन्द्र निधि छन् होइन, अब चाहिँ अरू अरू चाहिँ कृष्ण सिटौलाहरू छन्, लाइनमा धेरै छन् नि यतापट्टि। त्यस कारणले गर्दाखेरि र अर्कोपट्टि चाहिँ शेखर कोइराला एक्लै छन् के। हेर्नुहोस्, शेखर कोइराला जे होस् त्यो गुटकोले चाहिँ सबैले मान्छन्, आधार गर्छन्। र नेपाली काङ्ग्रेस साँच्चै नेपाली काङ्ग्रेस अलिकति चाहिँ बिउ मात्रै बचाउने हो भने पनि शेखर कोइरालाको नेतृत्वमा अगाडि बढ्यो भने चाहिँ बिउ चाहिँ बचिन्छ, किन भन्दा उनमा कुनै पनि दागसाग केही पनि छैन। र अर्को कुरा, अब अहिले हेर्नुहोस् राष्ट्रिय सभा अल्पमतमा परिसक्यो। हेर्नुहोस्, अब कुनै पनि विधेयक पारित हुने अवस्था छैन। हेर्नुहोस्, अब यसको निमित्त दुईवटा दलले सरकारबाट समर्थन फिर्ता लिइसके पछाडि प्रधानमन्त्रीलाई नैतिक सङ्कट परिसक्यो। अब उहाँले विश्वासको मत लिनुपर्ने हुनसक्छ। एमालेभित्रको यो द्वन्द्व, काङ्ग्रेसभित्र पनि द्वन्द्व, माओवादीभित्र पनि नदेखिँदो द्वन्द्व जो छ, अब यसमा बाह्य शक्तिले अलिकति चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गरिदियो भने के थाहा भोलि नेपाली नेकपा एमालेकै सांसदले फ्लोर क्रस गर्न सक्छन्, व्हिप नमान्न सक्छन्। हेर्नुहोस्, अहिले देखिसक्यो। आज हेर्नु न, आज च्यासलमा विद्यादेवी भण्डारी घरबेटी जस्तो, केपी शर्मा ओली पाहुना जस्तो, हेर्नु न तपाईँले त्यहाँ तस्बिरमा।
होइन, यो तस्बिर हेरे पछाडि तपाईँहरूले यो के भन्छ यहाँ क्लास छ, यो के छ भने जस्तो चाहिँ यति सौहार्दपूर्ण रूपमा चाहिँ उहाँहरू होइन पुरानो मित्रहरू भेटघाट भए जस्तो कस्तो मजाको सौहार्दपूर्ण वातावरण छ। तपाईँहरू चाहिँ फेरि टसल भयो टसल भयो भन्नुहुन्छ, म चाहिँ यो के बुझ्दै बुझ्दिनँ भनेर।
अब हेर्नु न, होइन अब यस्तो राजनीति यस्तै हुन्छ, कहाँ बुझिन्छ त, बिस्तारै बुझ्ने कुरा हो,
हुन त राजनीति के भन्छ सिधा लाइनमा स्ट्रेट लाइनमा हुँदैन होइन, राजनीति हामीले सोचेको भन्दा फरक हुन्छ भन्छन्।
हुँदैन, फरक हुन्छ।
एउटा
राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो कुरा भन्दै भनिँदैन।
त्यो गरिँदैन होइन। त्यही भएर म एउटा कुरा चाहिँ यहाँ म तपाईँलाई जोड्छु ल।
अब हेर्नुहोस्, अर्को कुरा मलाई अलिकति लागेको,
हिजो वर्षमान पुनले के भन्नुभयो तपाईँले थाहा पाउनुभयो होला नि, एक ठाउँमा उहाँले बोल्नु भएछ तपाईँको ओली होइन रवि लामिछाने पछाडि चाहिँ ओलीको नजर, ओलीको अन्तिम टार्गेट भनेको जयवीर देउबा र आर्जु राणा नै हुन् भन्ने कुरा उहाँले बोल्नु भएको छ।
रवि लामिछाने पछाडि को टार्गेटमा
उहाँले त्योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि के भन्नुभएको थियो भने एक वर्षदेखि केपी ओलीले हाम्रो पछाडि राष्ट्रिय अनुसन्धानका मान्छे र अख्तियारका मान्छे खटाउनु भएको छ, प्रचण्ड र मेरो पछाडि भन्नुभएको छ भने आर्जु र देउबाको पछाडि खटाएको छैन होला, एउटा प्रश्न यहाँनिर है। जयवीर देउबाको पछाडि खटाएको छैन होला, अर्को प्रश्न यहाँनिर होइन। यही कुरा बुझिसके पछाडि अब सिधै म प्रचण्ड सर डिल गर्न जाउँ भने केपी ओलीले फेरि आफै पहिला जस्तो मलाई धोका दिन्छन्। त्यही भएर बरु शेखरलाई हरायो भने चाहिँ यो सबभन्दा राम्रो पोइन्ट हुन्छ, यताबाट झगडा गरे जस्तो पनि हुन्छ भनेर यो सहमतिमै यो कुरा भएको हो भन्ने खालको पनि मैले टेलिभिजन रिपोर्ट देखेँ कि सर।
हो, यसमा पनि ल यो पनि अलिक भरपर्दो आधार यो पनि भयो। अब मैले तपाईँले नाम लिएको त्यो मन्त्री र उनको छोराको त म नामै लिन्न, मसँग धेरै रिसल भएको छ उहाँ, हेर्नुहोस् होइन, नामै लिन्न हुने रहेछ, हेर्नु होइन, उहाँलाई हो वर्षमान पुनले, वर्षमान पुनले फेरि यहाँ यस्तो छ नि त, सांसदले जे बोले नि पाइने रहेछ होइन, सांसद लोगो लगाइसकेपछि सङ्घीय संसदमा कस्ता कुरा गर्छन् सुनिरहेको छौँ हामीले होइन, कतिको अरबमा डिल गर्यो जीबी राई भन्दा पनि केही नहुने रहेछ।
होइन होइन, हामीले किन मतलब हामीले के उहाँले भ्रष्टाचारको कुरा गरे हो र भने अब वर्षमान पुनले लिन हुने, हामीले लिन नहुने हो र?
हामीले त्यो कुरा भन्यो भने के हुन्छ भन्नु त भोलि नै। त्यस कारण अनि त्यस कारणले गर्दाखेरि अब यिनीहरूकै विषयमा चाहिँ नामै लिएर म केही भन्दिनँ, तर तपाईँले भनेको यो टेलिभिजन रिपोर्ट जो भन्नुभयो यसमा चाहिँ दम म देख्छु।
घोक्रे ठ्याक लाउँछन् नि।
हेर्नुहोस्, अब यस्तो माखो साङ्लोमा अहिले नेपाली काङ्ग्रेस परेको छ कि त्यो माखे साङ्लोबाट फुत्किनलाई चाहिँ तपाईँको चाहिँ त्यो थाल खाउँ न भात खाउँ भन्ने हुन्छ नि, थाल खाउँ न भात खाउँ स्थितिमा छ क्या नेपाली काङ्ग्रेस अहिले।
हेर्नुहोस् होला, आर्जु र जयवीरलाई पालो ओलीले हो त। अनि अब
हिजो घाँटी जोडिहाल्यो, हेर्नुहोस्, अब त्यो सहमति पुरा हुन्छ भने ग्यारेन्टी पनि छैन। गगने थापाले अस्ति भने प्रधानमन्त्रीज्यूले खुरु खुरु काम गर्ने हो, 12 महिना 13 महिना 16 महिना 18 महिना यो कति भनिरहेको हो। हेर्नुहोस्, यो भन्नुको अर्थै नदिनलाई हो क्या। हेर्नुहोस्, दिने भए भन्दै भन्दैनन् भने हेर्नुहोस्,
त्यो त दिँदैनन् भनेर डे फर्स्टदेखि डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको छ, ओलीले दिँदै दिँदैनन् बाबु, हेरेर लेखेर राख भन्नुभएको छ।
अनि हो होइन, त्यो त हामीले पनि भनिरहेछौँ कि उहाँहरूले कहिले पनि न लिखित न मौखिक कुनै पनि चाहिँ तपाईँको कुरा कार्यान्वयन गर्नुहुन्न। त्यो कुरा त 7 बुँदे सहमतिको एउटा बुँदामा टेकियो त, त्यहीँबाट थाहा हुन्छ त, मर्निङ सोद्धा डे भएन भने क्या।
त्यस कारणले गर्दाखेरि अब वर्षमान पुनले भनेको कुरा यो सत्यको नजिक हुन सक्छ।
अब यो माखेसाङ सुन्नु न, यसरी पार्टीभित्र पनि कोपभाजनमा पर्दै पर्दै जाने, यता तपाईँको सत्ता गठबन्धनभित्र पनि यत्रो ठुलो रसाकसी चल्ने, कतै केपी ओलीले ठ्याक्कै संसद विघटन गरिदिने अनि संविधानको धारा 5 अनुसार चाहिँ म प्रधानमन्त्री हुन पाऊँ भन्दै फेरि जाने हुन् कि शेखर कोइराला, यही लाग्यो।
अब हेर्नुहोस्, यो कुरा चाहिँ मैले बलियो देखेको कुरा चाहिँ यही हो। हेर्नुहोस्, यदि नेपाली काङ्ग्रेसको भूमिका पनि द्वैत देखिने र पार्टीभित्रै पनि विद्यादेवी भण्डारीको सक्रियता मैले त आजबाट देखिसकेँ कि विद्यादेवी भण्डारी एमालेको घरबेटी, केपी शर्मा ओली पाहुना जस्तो देखाएको छु मैले त आजबाट। किन भन्दा उहाँले बालुवाटारमा भेटघाट गरौँ भन्दाखेरि बालुवाटार होइन च्यासलमै भेटघाट गरौँ पार्टी कार्यालयमा भनेर उहाँभन्दा पहिले नै चाहिँ विद्यादेवी भण्डारी पार्टी कार्यालयमा आउँदाखेरि विद्यादेवी भण्डारी पार्टी कार्यालयमा छिर्दाखेरिको त्यो चार्मिङ हेर्नुहोस्, आजको पत्रकारले फोटो खिच्न पनि सकेन, त्यत्रो भिड, स्वागतको चाहिँ लाइन छ। तर एक घन्टा पछाडि केपी शर्मा ओली छिर्दाखेरि पत्रकारले हिँड्दा हिँड्दै प्रश्न गर्दाखेरि पत्रकारलाई झम्टेको त मैले भिडियो हेर्नु भएको छ नि एउटा, हो हेर्नुहोस् त, कहिले पनि यसरी नझम्टिने केपी शर्मा ओली बरु छोटो उत्तर टक्क दिने र त्यो बरु बहसको विषय बनाउने केपी शर्मा ओलीको आजको त्यो चाहिँ तपाईँको हताश मानसिकता, अतालिएको अवस्था, त्यो फोटो त चाहिँ तपाईँको चाहिँ देखाउन पनि गरिन्छ नि।
हेरेँ मैले पत्रकार। भनेपछि केपी ओली डिफेन्सिभ भइसक्यो।
हो, पुरै डिफेन्सिभ भइसक्यो भने
अझ उहाँले त कतिसम्म भन्नुभएछ भने हिजो चाहिँ उहाँले नै त्यो एउटा पुस्तक लेखेर जबज र तपाईँको पार्टीको यो पुस्तक के जबज र पार्टी जीवनको लोकतान्त्रिकरण भनेर 70 वर्षीय उमेर हदको बारेमा त प्रश्न उठाउने उहाँहरू हुनुहुँदो रहेछ होइन?
पहिलो एक नम्बरमा जब उहाँ 58-60 हुनुहुन्थ्यो नि, 58-60 वर्षको उमेरमा अरू नेताहरूको सन्दर्भमा पहिलो प्रश्न पुस्तकै लेखेर उठाउने र त्यो चाहिँ तपाईँको चाहिँ देशव्यापी रूपमा त्यो गुट जस्तै प्रचार गर्ने काम उहाँले गर्नुभएको।
70 वर्षीय उमेर हदको बारेमा आज उहाँले के भन्नुभएछ भने 70 वर्ष लगाउने हो भने मैले जेल बसेको समय घटाउनु पर्छ अरे कि के भने यो?
70 वर्ष उमेर र 2 वर्ष कार्यकाल। अब हेर्नु त, त्यसो भने कति नेता बिरामी भयो होला बिचमा, त्यो हस्पिटल बसेको समय पनि घटाउनु पर्यो। हेर्नुहोस् होइन, अब हेर्नुहोस् त, अब यो चाहिँ के भन्ने, अब राजनीतिक कुरा हो त यो।
14 वर्ष काम गर्न पाइने र 14 वर्ष घटाउनु पर्यो
सबै हाँसे अरे त्यो बैठकमा यो भन्ने बित्तिकै, गलल्ला हाँसे अरे, थाहा छैन तपाईँलाई, सबै गलल्ला हाँसे अरे, त्यो रिफ्रेस भयो अरे सबै।
हो र?
त्यहाँदेखि अब हुन त फोटो त त्यहाँ केपी ओली पट्टि ईश्वर पोखरेललाई राखेर पनि फोटो खिचायो नि आज, विद्या भण्डारीपट्टि शङ्कर पोखरेल पट्टि
त्यही त, ईश्वर पोखरेल र कर्ण थापा केपी ओलीपट्टि होइन, अनि शङ्कर पोखरेल र चाहिँ अर्को को को हुन् यता विद्या सुरेन्द्र पाण्डे।
सुरेन्द्र पाण्डे अरू होइन, हो त्यसरी पनि फोटो खिचाइयो नि खिचाउन त।
त्यही त, यो चाहिँ के हो?
यो सबै नौटङ्की नि, यो नाटक नौटङ्की।
त्यही त, मलाई चाहिँ त्यो फोटो देखिसके पछाडि यो कतै नौटङ्की पो हो कि, जस्तो यो फोटो देखिसकेपछि तपाईँले भने नि यही होइन।
हो त्यही गर्दा हो त्यही फोटो हो, बैठक गर्नुभन्दा अगाडिको फोटो हो,
अब यहाँ शङ्कर पोखरेल यहाँ हुनुहुन्छ होइन, सुरेन्द्र पाण्डे यहाँ, अनि कर्ण थापा फेरि र ईश्वर पोखरेल चाहिँ केपी ओलीपट्टि।
हो, त्यो त नौटङ्की हो नि, त्यो त सबैले बुझ्छ नि। त्यस कारणले गर्दाखेरि त्यहाँ आजको केपी शर्मा ओलीको प्रस्तुतिबाटै बुझिन्छ, उहाँको अभिव्यक्तिबाटै बुझिन्छ, घरि सदस्यता नवीकरणै गरेका छैन भन्नुहुन्छ। तर आज नयाँ कुरा खुल्लियो कि ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेले एकै स्वरमा भने आजभन्दा एक वर्ष अगाडि सचिवालय बैठक बस्दै थियो, महासचिवज्यूले बैठकको एजेन्डा अगाडि सार्नुभन्दा अगाडि नै के भन्नुभयो भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको एमालेमा सदस्यता नवीकरण भयो भनेर पहिला सूचित गर्नुभयो अरे, एक वर्ष अगाडिको कुरा। आज त्यो आएको छ, नयाँ नयाँ कुरा खोलिँदैछ हेर्नुहोस्। र आज तपाईँले हेर्नुभयो भने च्यासलमा सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल र कर्ण थापा जति खुसी अरू पनि कोही देखिएन।
त्यही त अलि।
ओली पक्षका सब चाहिँ तपाईँको डिम लाइट जस्तो निराश देखिए, तर विद्यादेवी भण्डारी पक्षकाहरू चाहिँ सबै खुसी देखिएका छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चान्चुने कुरा छैन।
अनि विद्यादेवी भण्डारीको पक्षमा भ्यागुताको धार्नी पुग्छ त भने केपी ओली सत्तामा छन्, केपी ओली अहिले सर्वेसर्वा छन् पार्टीमा होइन, पार्टी अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री पनि उहाँ होइन, अब देखिहाल्नु भएको छ होइन। अब यो अवस्थामा उहाँको पुग्छ त भ्यागुताको धार्नी?
अब हेर्नुहोस्, यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली भएकै कारणले गर्दा धेरै नेताहरू फुलेर बोल्न सकेका छैनन्, भित्र उनीहरू विद्यादेवी भण्डारीको पक्षमा गइसकेका छन्, तर भीमराल भइने हो कि भन्ने डरले खुलेर बोल्न सकेका छैनन् हेर्नुहोस्। तर मसिनो स्वरमा त सबैले बोल्न थाले हेर्नुहोस्। अहिले योगेश भट्टराई पनि बोल्न थाले मसिनो स्वरमा, हो त हेर्नुहोस्, सबैले बोल्न थालिसक्यो अहिले त हेर्नुहोस्।
यो बैगुन केटोले
र अरूहरूले पनि चाहिँ तपाईँको चाहिँ थपिरहेका छन् बिस्तारै बिस्तारै। त्यस कारणले गर्दा जब बालुवाटारबाट केपी शर्मा ओली बालकोटको यात्रा तय गर्छन्, त्यस पछाडि यहाँ सबैले एकै स्वरमा त्यो तपाईँको चाहिँ बोल्न थाल्छन्, त्यो देखिन्छ। तर अहिले सत्तामा भइरहँदाखेरि चाहिँ भोलि भाटे कारबाही गरेर होइन भीमरावल बनाइदियो भने कहाँ जाने न्याय मान्नलाई, न्याय मान्ने जाने ठाउँ त छैन। त्यस कारणले गर्दाखेरि अब आजबाट त विद्यादेवी भण्डारीले पनि बालुवाटारभन्दा च्यासलै रोज्नु भयो बैठकको लागि पनि। हेर्नुहोस् होइन, केपी शर्मा ओलीले त बालुवाटार बोलाउनु भएको रहेछ त।
हो र?
हो त, केपी शर्मा ओलीले बालुवाटार बोलाएको, तर उहाँले बालुवाटार होइन च्यासलमा भेटु भनेर बालुवाटारको गेट अगाडिबाटै, हेर्नु त, बालुवाटारको गेट अगाडिबाटै हो नि च्यासल आइन्। हेर्नुहोस्, भेटघाट गर्नको निमित्त त समयको हिसाबले पनि च्यासलभन्दा त बालुवाटारमै नजिक पर्थ्यो नि त, उता भङ्गालबाट बालुवाटार आउन त नजिक पर्थ्यो। हेर्नुहोस्,
पार्टीको कुरा गर्नको लागि बालुवाटारमा गर्ने होइन नि सर, त्यो च्यासलमै गर्ने हो क्या, पार्टी कार्यालयमै गर्ने हो।
हो उनले त्यो राजनीतिक कुरा गरे क्या। हो, पार्टी कार्यालय किन खोजिनु उनले भन्दा म अब राजनीतिमा आइसकेँ, अब म राजनीतिक कुरा गर्छु, राजनीतिक कुरा गर्दाखेरि म नेता कार्यकर्ता साथी राखेर गर्छु भनिन् कि उनले। र फेरि बाहिर आएर प्रतिक्रिया दिँदाखेरि मेरो सदस्यता नवीकरण भइसकेको छ, तपाईँहरूले चिन्ता मान्नु पर्दैन भनेर फेरि पनि दोहोऱ्याएर भन्नुभएको छ।
हुन त पार्टी नयाँ होइन, नेपाली काङ्ग्रेस होइन, पार्टी पुरानै हो, तर शेखर कोइराला चाहिँ आजसम्म कुनै सार्वजनिक पदमा नगएको, यतिसम्म कि सङ्घीय संसदमा पटक पटक निर्वाचित हुँदा पनि अहिलेसम्म एक शब्द उहाँले नबोलेको होइन, कुनै विवादमा नमुछेको र भिसी हुँदा पनि उहाँको खासै त्यस्तो विवाद आयो जस्तो मलाई लाग्दैन। त्योभन्दा अगाडि त अब डाक्टरी पेसा गरेर उहाँले जीवन बिताउनु भएको होइन। त्यो शेखर कोइराला प्रधानमन्त्री बन्दै भन्ने जुन टेलिभिजन रिपोर्ट थियो, त्यो टेलिभिजन रिपोर्टको तल कमेन्ट हेर्दै थिएँ क्या सर, नेपाली जनताहरूले शेखर कोइरालालाई साँच्चीकै प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट देखेँ कि मैले।
हेर्नुहोस्, अहिले भएको तिनवटा नेता भन्दा हेर्नुहोस्, अब 84 नै अघि रविको चाहिँ तपाईँको चाहिँ अथवा नयाँ पार्टीको सम्भावना देखिएन होइन, त्यो संविधान त पनि हेर्नुहोस्, तर 84 अघि यो शक्ति कति चाहिँ हामीले बिहोर्ने, अलिकति भए पनि सुखको साथ चाहिँ शेखर भइदिए फेर्न पाउँथ्यौँ भन्ने चाहिँ नेपाली जनतालाई छ, अलिकति भए कम्पेरिटिभली के हो, कम्पेरिटिभली हेर्नुहोस्।
त्यो चाहिँ बोध गरेर रहेछ होइन।
अब यी तिनजना त अब चाहिँ तपाईँको चाहिँ बर्मा विष्णु महेश्वर सबै चोरै चोर भने जस्तो भइहाल्यो हेर्नुहोस् होइन। अब कसले पो देशको जनतालाई काम गरेर होइन, त्यस कारणले गर्दाखेरि कमसेकम यी तिनवटा पार्टीको पनि पात्र फेरेर आएदेखि, दोस्रो तहको नेता आइदिएदेखि त्यसमध्ये पनि कोही कतै दाग नलागेको होइन, एउटा निष्ठा भएको नेता आइदिएदेखि अलिकति भए पनि सुखको सास फेर्न पाउँथ्यो, पत्रकारले लेख्न होइन चाहिँ तपाईँको चाहिँ बोल्न पढ्न प्रसारण गर्न पाउँथे, हामीले पनि बोल्न पाउँथ्यौँ भन्ने कुरा चाहिँ आम नेपाली जनतालाई परेको छ। यस्तो धरपकडदेखि लिएर तराईमामको जिन्दगी हो नि अहिले त हाम्रो, तराईमामको जिन्दगी छ क्या, कति बेला कहाँ के हुने हो हेर्नुहोस्। अब मन्त्रीले फोन गर्न थाल्यो, हेर्नुहोस्, हेर्नु त, मन्त्रीले फोन गर्न थाल्यो, अनि ल मन्त्रीले फोन गर्न थाल्यो क्या हेर्नुहोस्, अनि बहालवाला अहिलेको मन्त्री भने अब को को थाहा छैन, तर बहालवाला मन्त्रीले फोन गर्न थाल्यो।
तपाईँले बहालवाला मन्त्री, अडियोवाला मन्त्री के भन्यो थर्का?
हेर्नुहोस्, हेर्नुहोस् थर्काएको होइन चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको समर्थनमा धेरै बोलिदिनु भएन। ल हेर्नुहोस्, हामीले पनि त कहाँ गल्ती गरिरहेको छौँ, मन्त्री भएको छ, काम गरिरहेको छौँ, हामीहरू पनि कुरा गर्दै हुन्छ कहिले कहिले, हामीले चाहिँ गर्दै नगरे जस्तो यत्रो सङ्घर्ष छ, यत्रो इतिहास छ भन्छ। ल हेर्नु त के भन्ने, अनि त्यस कारणले गर्दाखेरि गाह्रो छ।
त्यो सही कुरा गरे त।
अनि
अब उनीहरूको अडियो डिल आएको छैन भने त बोल्दै भइहाल्यो नि, नाम लिँदिनँ न त।
अनि त्यस कारणले गर्दाखेरि म अब कसैको नाम नलिने, मैले त्यही भएर अस्ति पनि तपाईँलाई भनेको छु, 84सम्म हाम्रो काम भनेको सुन्ने सहने। हेर्नुहोस्, 84 पछाडि चाहिँ तपाईँको चाहिँ प्रतिकारमा उत्रिने,
ए अडियो प्रकरण सुन्ने, ठुलो ठुलो हेर्ने मात्रै होइन।
अडियो पर्खन सुन्ने, त्यस पछाडि उनीहरूले चाहिँ कहाँ कहाँ के के 145 35 रोपनी जग्गाले ठुलो ठुलो हेरिरहेको छ भने पनि हामी पनि त्यही ठुलो ठुलो हेरिरहने पत्रिका, उनीहरू जग्गा हेरेर आउँछन्, हामी पत्रिका हेर्ने, हेर्नुहोस्, तर नबोल्ने के हेर्नुहोस्, त्यो गर्नुपर्ने स्थिति भयो, नामै नलिने स्थिति भयो। हेर्नुहोस्,
त्यसो भए कति कति समय लाग्ला भन्नुहोस् त, एक हप्ता महिना दिनभित्रमा अब नेपालको राजनीतिमा ठुलो उथलपुथल भएको देख्न सक्छौँ हामी, अथवा विशेष गरी सत्ता समीकरणमा कुनै उथलपुथल देख्न सक्छौँ?
त्यही त मैले हो त्यही त मैले पनि अब चाहिँ तपाईँको चाहिँ भरपर्दो स्रोतबाट बुझ्दाखेरि होइन, भारत भ्रमणको कुरा चाहिँ सत्य होइन भन्ने कुरा आयो मलाई होइन।
पक्का हो नि फेरि?
मलाई अब बत्ती बलिरहेछ, मलाई जे भन्यो त्यो भन्ने त नि मैले होइन, डेट पनि फिक्स भएको छैन, नेपालमा यस्तो हल्ला पहिले पनि आइरह भन्ने कुरा भयो होइन। त्यस पछाडि अब योभन्दा बढी कुरा किन गर्नु पऱ्यो र, जुङ्गा चलेपछि कुरा बुझ्नु पऱ्यो नि कतिपय कुराहरू त, एउटा पक्ष त्यो भयो। अब अर्को चाहिँ मैले तपाईँलाई भनिहालेँ कि जाँतो जस्तो ढ्याक नचलिकन बस्ने शेखर कोइराला अब सङ्घीय संसदमा बोलेको इतिहास पनि रहन्छ भनिसके पछाडि त होइन, होइन त्यो सुनिने तरिकाले बोले नै सुनिएको छैन, साँच्चै त्यो कुरा हो नि। हेर्नुहोस्,
है, मैले भने मलाई डाक्टर मिश्रले भन्नुभएको होइन, अनि पछि मैले पनि यसो विचार गरेँ।
पहिला पहिला त होला, तर थाहा पाए यता चाहिँ बरु शशाङ्क कोइराला एकचोटि बोले,
शशाङ्कले बोलेको सुनेको छ।
शशाङ्कले बोले, त्यो गुड्का खाँदै भए पनि बोल्छन् उनी होइन, बोल्छन् र उनी चाहिँ के भन्थे भने एकचोटि विवादित कुरा बोले, घुस खाने भ्रष्टाचार गर्ने हामी त हो, अलिक कम गरौँ भने होइन, त्यो कुरा अलिक विवादित पनि भयो।
अलिक कम गरौँ न।
उनले बोले सुन्ने बेलामा, तर शेखर कोइरालाले त्यसरी अरूलाई चिमटेर त्यो दुध काटेको पनि सुनिएको छैन है फेरि,
होइन, संसदमा उहाँले बोल्नु नै भएको छैन।
त्यो छ। अब अहिले यो ढङ्गको अघिल्लो दिन बेलुका प्रचण्डसँग, भोलिपल्टै बिहानै बङ्गालमा विद्यादेवी भण्डारीसँग, मधेसवादी दलसँग त अलि अगाडि नै चाहिँ मिलाइसक्नु भएको रहेछ उहाँले होइन। अब मैले अनुमान मात्रै गर्ने, यो समीकरण ब्रेक हुने बित्तिकै राजसभा सरकारमै नगए पनि समर्थन गरिदिने होला, हेर्नुहोस् होइन, गणित त पुर्याइदिन्छ होला राजसभाले पनि, सरकारमा नगए पनि, सरकारमा त ऊ अब जानै हुँदैन, नगए पनि कमसेकम यो निरङ्कुश र रवि लामिछानेकै भाषामा होइन चाहिँ तपाईँको चाहिँ यो चाहिँ सरकार ढल्नुपर्छ भन्ने छ उनको। त्यसको निमित्त पनि यो जोड
अनि त्यो अनि ज्ञानबहादुर शाहीहरू पनि त डेमोक्रेटिक अलायन्स बनाऊ भनेर उहिले इन्टरभ्यू दिएको उहिले होइन,
अनि पहिले भने होइन, अनि बालकोटै गएको नि एमालेकै सांसदले मलाई भनेको, अनि हो बालकोटै गएको नि अस्ति एक वर्ष अगाडि मन्त्री बनाइदिनु भनेर ज्ञानबहादुर शाही त
काङ्ग्रेस होइन, काङ्ग्रेस रासोपा राप्रपा मिलेर डेमोक्रेटिक अलायन्स बनाऊ भनेर हामीले भन्दा होइन त ऋषि धमला कहाँ गएर भने होइन त यही कुरा।
त्यस कारणले गर्दा भनेकै हो नि।
तर जे होस् होइन, जिउँदो छोरो ज्ञानबहादुर शाहीले चाहिँ ग्लोबल हिरो अवार्ड 2025 पाउनुभएछ, उहाँलाई एकदमै बधाई छ होइन, हाम्रो पुरानो मित्र पनि।
होइन, अवार्ड पाएकोलाई त सबैलाई बधाई दिनुपर्छ। हामीले कसैलाई पनि धरपकड नहोस् होइन, बिना सिद्धि आरोप नलागोस्, हातमा हत्केडी नलागोस् भन्ने हो। तर उपहार पाएको, सम्मान पाएको होइन नेपालीको छोरोले, नेपालीहरूबाट फेरि अमेरिकामा पनि, नेपालीहरूबाट, अमेरिकनहरूबाट होइन फेरि त्यो चाहिँ नेपालीहरूले बनाएको अवार्ड हो अमेरिकामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले।
ए नेपालीहरूबाटै हो त्यो? ए ग्लोबल हिरो अवार्ड, त्यहाँ पनि दुई चारजना सर्ट छिराउन मिल्छ नि फेरि यस्तो बेला बेला।
त्यहाँ अब जे होस्, अब कुलमान घिसिङ त एकदम उपयुक्त पात्र छाने हो, ज्ञानबहादुर शाही पनि अब जे होस् छानिनु भयो, राम्रो भयो।
यो राम्रो पात्र हो। ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।